भिडियोमा के प्रश्न भयो भने धर्म पनि अब गुन्डागर्दीको शैलीमा हुन थाल्यो के। जस्तै अब मिडियाको जुन सत्य तथ्य खबर बाहिर ल्याउनुहुन्छ, मिडियाहरूलाई धाक धम्की तुरुन्त यो पोस्ट खबर डिलिट गर्छस् कि तँलाई भन्ने धाक धम्की जस्ता
टाउको साउको सबै फुटेको छ, सुन्नेको छ टाउकोहरू सब पुरै चाहिँ नि मुक्कै मुक्का लातै लातले प्रहार गरेर भाइलाई होइन, म उसलाई बचाइरहेको छु होइन।
उम्,
अनि दुईजना पत्रकार साथीहरूले चाहिँ निकै आफ्नो ज्यान जोखिममै राखेर हामीलाई बचाउनु भयो।
हो,
विजय भण्डारीकै नेतृत्वमा चाहिँ बडीगार्ड उनीहरूको टिम 20-25 जनाले त्यो मरणासन्न गरे कि त्यो भिडियो फुटेज हामीसँग छ होइन।
उम्, हो,
एक दुईजना मेरो त त्यहाँनिर खिच्ने सक्ने अवस्थै थिएन, तर दुई चारजनाले खिच्नु भएको छ, एक दुईजना साथीहरूसँग छ त्यो भिडियो फुटेजहरू होइन।
ए।
तपाईहरूलाई पनि खतरा छ, अब धर्मबाट पनि खतरा छ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो समय पशुपतिनाथमा लगाइएको कोटी होम निकै विवादमा आइरहेको छ। विशेष गरी विश्वको टप 3 भित्र पर्ने भनिएका विश्वले चिनेका कथावाचिका द्वय देवी प्रतिभा र देवी चन्द्रकला पनि विवादमा मुचिसकेकी छन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति समाजमा उठेका अनेकौँ विसङ्गतिका विरुद्धमा आफ्नो बुलन्द आवाज दिने सरिता केसी हुनुहुन्छ। सरिता म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते, ठिक छु, एकदम ठिक छु।
के छ, आराम हुनुहुन्छ? जुन हिसाबले पशुपतिमा लगाइयो कोटी होम, यो इतिहासकै यो सनातनी धर्मकै ठुलो कोटी होम पनि भनिएको छ, तर एकपछि अर्को विवादमा आइरहेछ, कसरी लिनुभएको छ?
अब म चाहिँ मेरो पिता पुर्खा र मेरो इतिहासतिर फर्किँदै गर्दा विशेष त साउन महिनामा यो कोटी होम नै गलत हो, किनकि मेरा पिता पुर्खाले भन्दै गर्नुभएको, मेरो पिता पुर्खाले मान्दै आउनुभएका हिन्दू धर्म अनुसार साउन महिना भनेको शून्य महिना, जुन महिनामा भगवानहरू सबैजना तपस्यामा ध्यानमा गुप्तवास बस्नुहुन्छ। यो बेलामा भगवानलाई हल्ला खल्ला गरेर घन्टी बजाएर माइक बजाएर हल्ला खल्ला गरेर भगवानलाई भड्कायो भने उहाँको ध्यान भङ्ग हुन्छ, भगवान रिसाउनुहुन्छ भन्ने चाहिँ एउटा प्रचलन मैले मेरो पिता र पुर्खाबाट सिकेको थिएँ भने अहिले ठिक उल्टो भइदियो। साउन महिनामा चाहिँ बढी हल्ला खल्ला होइन, बढी धर्मकर्म, बढी भनौँ न अब बजाउने गाना बाजन सबैभन्दा बढी अहिले साउन महिनामा यो वर्ष भयो भनौँ न, मैले देखे अनुसार।
होइन, साउनमा त जताततै फेरि हरियाली देखिन्छ होइन। अब लेडिजहरूले त साउन महिनालाई व्रतको रूपमा पनि मानेका छन्, सोमबारलाई त उत्कृष्ट मानेका छन्।
यो त अब
फेरि यो कोटी होम जसरी तपाईँले एकैछिनमा रोके, जसरी साउनमा गर्नै मिल्दैन थियो, भगवान्हरू तपस्या गर्ने बेलामा बाजा गाजा बजाएर तपस्या भङ्ग गर्नु हुँदैन थियो भन्दै गर्दा फेरि विभिन्न पण्डितहरू, ज्योतिषहरू होइन, धर्मगुरुहरूले त यो ठिकै पनि हो भनिरहेका छन् नि एक थरीले।
म एउटा हरियो यस्तो हो, यो 21औं शताब्दी हो। अहिले पहिलाका गुरुहरू, पहिलाका धर्मगुरु, पहिलाका बाहुन भनौँ कथा वाचन गर्ने गुरुहरूभन्दा अहिलेका गुरुहरू चाहिँ कम्प्युटरको जमानाको भएर फरक शैलीका बनिदिए हो। जो वेद पुराणै फरक आइदियो क्या अहिले पहिलाको भन्दा। जुन स्वस्थानीको किताबै म 5-6 कक्षामा पढ्दै गर्दाको स्वस्थानी किताब जुन मेरो हजुरबुवाले पढ्नुहुन्थ्यो त्यो किताब र अहिलेको स्वस्थानी किताबमा नै आकाश र पातालको फरक छ कथा वाचनै भने अहिले यो कलियुग हो, कलियुगमा हरेक कुरा नक्कली निक्लिदियो क्या।
शास्त्र नै चेन्ज भयो र शास्त्र चेन्ज गर्न मिल्छ र ढुङ्गाको अक्षर भनिन्छ नि शास्त्रलाई त।
अब नै मैले भनिसकेँ, मैले भने कि स्वस्थानी किताबको म तपाईँले चाहिन्छ भन्नुभयो भने म खोजेर ल्याइदिन्छु, किनकि मसँग मेरो हजुरबुवाले पढ्ने स्वस्थानी किताब अझ पनि छन् होइन। त्यो पहिलाको जुन हाम्रो हजुरबुवाले पढ्ने स्वस्थानी किताब र अहिलेको स्वस्थानी किताबमा नै आकाश र पतालको फरक म आफैले भेटेको छु। म पनि एउटा हिन्दू धर्मको मान्छे हो नि, म पनि अरू धर्मको एकदम धेरै विरोध गर्ने, हिन्दू धर्ममै जन्मेको मान्छे, मेरो देश हिन्दू धर्मको हो, सबैभन्दा धेरै मस्ट मन्दिर भएको नेपाल जस्तो देशमा जन्मेको मान्छे हो म पनि। मलाई पनि हिन्दू धर्मको धेरै माया छ, म पनि हिन्दू धर्मै मान्ने मान्छे हो होइन। मैले विरोध गरेको होइन, तर पिता पुर्खाको इतिहासलाई भुलेर किन नयाँ नयाँ शैली नयाँ नयाँ तरिकाले चाहिँ हिन्दू धर्म चल्दैछ, हिन्दू धर्म कता जाँदैछ? न हामीले यस्तै दसतिरबाट एउटै धर्मलाई दसतिरबाट परिचालन गरेर नै हाम्रो नैतिकता पतन हुँदै गर्दा क्रिस्चियनले त कतै हामीलाई हेपेर चाहिँ अहिले क्रिस्चियनको बाहुल्यता बढेको होइन नेपालमा।
भनेपछि यो कोटी होम पनि तोडमोड गरियो, आधुनिक बनाइयो, धर्मशास्त्र अनुसार छैन।
मजाले एकदम देखावटी भयो क्या। अब अहिले त कस्तो भयो भने धर्ममा धन सम्पत्ति धेरै चाहिने भयो। जसले मैले भने नि, जसले त्यो कोटियोमा सबभन्दा बढी पैसा दिन्छ नि त्यसले सबैभन्दा राम्रो प्रमाणपत्र पाउँछ।
जो कोहीले 100 150 आफ्नो हैसियत अनुसारको 1000 1500 दिन्छ नि, त्यसको कुनै पनि स्थान हुन्न कोटी होममा। बुझ्नुभयो?
पक्कै पनि अब त्यहाँ जसले धेरै दान गरेका छन् तिनीहरूलाई अगाडि लगेर दोसल्ला उडाइन्छ, सम्मान गरिन्छ, माइकिङ गरिन्छ, कदर पत्र अघि सम्मान पत्र राम्रो दिइन्छ भन्दै गर्दा यो पछिल्लो समय यो धर्महरू पनि त्यो पैसाको हैसियत अनुसार कम्पेयर गरिरहेछन्।
म त गएको छैन। हो, मैले भने नि मजाले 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 हो। किनकि तपाईँ आफै भन्नुहोस् न, तपाईँ गएर त्यहाँ 500 रुपियाँ तपाईँले सकेको दान गर्नुहोस् त, तपाईँको नाम पनि कपीमा लेख्न त्यो लेख्ने मान्छे सचिवालय अन्कनाउँछ। बुझ्नुभयो? तपाईँले त्यही ठाउँमा 15 देखि 20 हजार हालिदिनुहोस् त, छाती ठोकेर फलानाले 20 हजार हाल्यो भनेर तपाईँलाई अगाडि लगेर सम्मान पत्र दिन्छन्। बुझ्नुभयो नि? गरिब र धनी भनेको कोटी होमले नै छुट्याइदिन्छ कि नेपालमा विशेष गरी।
तर धर्मगुरुहरू त्यो वाचिकाहरूले दान भनेको सकेको गर्ने हो, खुलेर गर्ने, धेरै गरेर धर्म हुने होइन भन्छन् नि त, भन्छन्।
नै भनाइ र यस्तो छ नि पख्नु, नेपालमा के छ भने भनाइ र गराइमा 1000 गुणा फरक छ। जुन मान्छेले जे कुरा बोल्दै गर्छ त्यो कुरा कहिले पनि चाहिँ व्यवहारमा लागू हुँदैन। यो प्रत्यक्ष नेपालको राजनीतिदेखि लिएर हरेक कुरा देखेर भोगेको कुरा हो यो। जुन कुरा बोलिन्छ, जुन कुरा गरिन्छ, त्यो कुरा कहिले पनि लागू हुँदैन। हस्पिटलमा तपाईँको सरकारी हस्पिटलमा यसरी चाहिँ गरिबलाई चाहिँ यति पर्सेन्ट छुट भन्दै गर्दा त्यो गरिबले जिन्दगी छुट पाउँदैन क्या, त्यो गरिब उपचारको लागि भौतारिरहेको हुन्छ। त्यस्तै हो, तपाईँको पशुपति मन्दिरमा जानुहोस्, 1000 भन्दा माथिको पूजा खर्च भनेर टिकट काट्नुभयो भने सबभन्दा पहिला गएर दर्शन गर्न पाइन्छ। होइन 100 150 चलाउने म लाइनमा बसेँ भने मैले 5 घन्टा लाइन बस्दा पनि पशुपतिनाथ शिव भगवानको पाउ भेट्न हम्मे हम्मे परेर हातमा लगेको फुल र अक्षता नै टोकरीमा पडैबाट समातेर झट्टै फालिन्छ। तर भगवान्ले छुट्याएको होइन यो, फेरि जुन भगवानको नाममा चाहिँ ठगी गर्नेले छुट्याएको हो कि धनी गरिब, पैसा धेरै पैसा थोरै पैसा, यो धेरै यो थोरै भनेर चाहिँ जुन भगवानको नाउँमा चाहिँ हामी धर्मावलम्बी हौँ, हामी पुजारी हौँ हो भनेर जुन लुटी खानेहरू छन् नि, उनीहरूले गरेको भेदभाव हो, भगवान्ले चाहिँ होइन है। फेरि
जस्तो यो कोटी हो जुन सुरुवातदेखि नै विवादित भयो, जुन यसका आयोजक विजय कृष्णमूर्ति उनलाई पनि धेरै आरोपमा आएका व्यक्ति रहेछन् पहिल्यैदेखि होइन, दुई तिनचोटि त उनी जेलै बसे भन्ने कुरा पनि छ। उनकै त्यो एउटा विगतको इमेज देखेर विरोध गरेका हुन् कि सनातनीहरूको गैर सनातनीहरूले विरोध गरेका हुन्, के लाग्छ तपाईँलाई?
योभन्दा पनि तपाईँले मलाई एउटा प्रश्न सोधिहाल्नुभयो। मैले अघि भर्खर एउटा न्युज हेरेको थिएँ, तपाईँको दृष्टि सञ्चारको समथिङ के न्युज हेरेको थिएँ अघि भर्खर। त्यो न्युजमा चाहिँ उहाँका ड्राइभर म एउटा महिला जानुभएको रहेछ अर्कैको नाम लिएर। यो भिडियो पुरै चाहिए तपाईँलाई, म दिउँला। यो भिडियोमा के प्रश्न भयो भने धर्म पनि अब गुन्डागर्दीको शैलीमा हुन थाल्यो कि। जस्तै अब मिडियाको जुन सत्य तथ्य खबर बाहिर ल्याउनुहुन्छ, मिडियाहरूलाई धाक धम्की तुरुन्त यो पोस्ट खबर डिलिट गर्छस् कि तँलाई भन्ने धाक धम्की जस्ता, त्यसरी मान्छेहरू चाहिँ नाम चेन्ज गरेर महिला पुरुष लागि पर्न थाले, धर्ममा गुन्डागर्दीको शैलीमा चाहिँ उत्रिन थाले भने तपाईँहरूलाई पनि खतरा छ, अब धर्मबाट पनि खतरा छ। भनेपछि अब कसरी धर्म र पाप कसरी छुट्याउने क्या? जुन मान्छेले मैले धर्म गरी भन्दै गर्दा त्यो मान्छेको व्यक्ति आफै गुन्डा शैलीमा चाहिँ कहाँ पुगे भन्दा पत्रकारको अफिसमा पुगे, धाक धम्की लगाउन, तुरुन्त डिलिट गर्छस् कि तँलाई खबरदार भन्दै औला उठाएर पुगे। तपाईँलाई यो भिडियो म पुरै दिउँला। भनेपछि अब हामी हिन्दू धर्म मान्ने मान्छे जो म जस्तो मान्छेले चाहिँ अब कसरी छुट्याउने त, कुन पाप कुन धर्म कुन सही कुन गलत, कुन गुरु राम्रो कुन गुरु नराम्रो, कुन वाचिका राम्रो कुन कथा वाचिका नराम्रो भनेर कसरी छुट्याउने हामीले? अब जुन कि धर्म गुरुहरूमै एकता छैन भने हामी भक्तजनले कुन गुरुको चाहिँ विश्वास गर्ने त?
एउटाले साउनमा लाउनुहुन्न भन्छन्, एउटाले लाउनुहुन्छ भन्छन् होइन, यी डिबेट देखियो सुरुवातमा।
एकदम मैले भने त अब मेरो लागि साउन महिना यो सबै गलत हो, जसले जसुकै भन्नु मलाई गाली गर्नुहोस् खबर। साउन महिनाको एउटा जुन हामीले लगाउने चुरा रङ्गी बिरङ्गी हरिया पहेँला निला चुराको अस्ति एउटा भिडियो हेरेको थिएँ मैले, त्यो चाहिँ नेपालबाटै लगेको हुक्सी बियर होइन, यस्ता बोतल चाहिँ मिसिनमा पेलेर बनाएका हुँदो रहेछन्। जुन नेपालको कन्टेनर फोहोर उठाएर इन्डियाले लगेर पेलेर त्यही फोहोर चाहिँ रङ्गी बिरङ्गी चुरामा परिणत गरेर नेपालमै बेचेर अनि नेपाली हामी भेडा फेरि कस्तो ओहो के के न आयो भनेर त्यही कुरालाई चाहिँ पहिरेर रमझम गरेर हामी भगवान्को व्रत गर्छौँ।
जस्तो आयोजक विवादास्पद भएरै होला त ती बाचिकाहरू जुन विश्वले चिनिएका भनिएको छ, राम्रो इमेज भएकाले अब टप 3 भित्र परेकाले जुन देवी प्रतिभालाई पनि विवादमा ल्याइयो, अहिले चन्द्रकलालाई पनि विवादमा ल्याइयो, कसरी लिनु भएको छ?
नै अब यस्तो हुन्छ हो, म बाचिकाहरूप्रति मेरो कुनै पनि गुनासो छैन, म उहाँहरूलाई कुनै पनि नराम्रो भन्दिनँ होइन। उहाँहरूलाई त म सम्मान किन गर्छु भने महिला बाचिकाहरू भएर पनि त्यति धेरै खुबी छ, त्यति धेरै दिमाग छ, हो, त्यति धेरै सहनशीलता छ।
अझै नेपाली चेली हेर्नुहोस् त।
नेपाली चेली यदि त्यो शिक्षा नेपालमै आर्जन हुन्थ्यो भने उनी पक्कै पनि इन्डिया जानुपर्ने थिएन। सबैभन्दा पहिलो कमी कमजोरी भने नेपाल सरकारको जुन वाल्मीकि कलेज त नेपालमा पनि छ नि, वाल्मीकि स्कुल त नेपालमा पनि छ नि, हो। अब अहिले फेरि आजभोलि कुन अर्को गुरु आउँदै हुनुहुन्छ नेपालमा त्यही कोटी होमको लागि आजै आउँदै हुनुहुन्छ, हो।
आज आउनुहुन्छ।
उहाँ गुरुको लागि नेपालका धेरै हिन्दू धर्महरू मेरो गुरु आउँदै हुनुहुन्छ भनेर हिजो अस्तिदेखि नै पुरै तामझामका साथ बस्नु भएको छ। म एउटा कुरो के भन्छु भने नेपालका जुन संस्कृति पढाउने पढ्ने गुरुहरूले म गुरु हुँ भनेर छाती किन फुलाउनु पर्यो कि प्रत्येक कथा वाचनमा इन्डियन ल्याएर इन्डियनको पाउमा लम्पसार नेपाली गुरु पढ्नुपर्छ भने किन पढ्नु संस्कृति र किन चलाउनु वाल्मीकि? मेरो प्रश्न यो कि
जस्तो जसले विरोधमा उत्रिएका छन्, जुन अब आयोजकको कमजोरी छ, उनी विवादास्पद व्यक्ति भनेर विभिन्न समाचारहरू पनि सम्प्रेस भइरहेछन्। विरोध गर्नेहरूले आयोजक माथि बरु प्रश्न गर्दा हुन्थ्यो, जुन नेपालकै चेली विश्वमा चिनिएका छन् होइन, उनीहरूमाथि चाहिँ किन प्रहार भयो भन्ने कुरा छ क्या।
नै यस्तो हुन्छ। अब प्रारभन्दा पनि बाचिकाहरूले पनि आयोजकहरूलाई बुझ्नु पर्थ्यो नि त। उहाँहरू त यत्रो ठुलो सम्माननीय मान्छे हुनुहुन्छ, कथा वाचन गर्ने त्यति धेरै ज्ञान बुद्धि दिनुहुन्छ भक्तजनहरूलाई। अनि यो आयोजक कस्तो हो, यो आयोजकले के चाहेको छ, यो आयोजकले कुन तरिकाले चाहिँ कोटी होम चलाउँदैछ भनेर बाचिकाहरूले पनि एकचोटि चाहिँ अवलोकन गर्नु पर्थ्यो क्या। उहाँहरू त एउटा छुट्टै सम्मान पाएको मान्छे हो, उहाँहरूको छुट्टै एउटा इज्जत छ। मैले भने नि उहाँहरूलाई म गाली गर्न चाहन्न।
उहाँहरूको त विदेशमै पनि अरबौँ फ्यान रहेछन् झन्, अब देवी प्रतिभाको त झन्।
होइन, मैले भने नि फ्यान जतिसुकै भए पनि उहाँहरू एउटा हिन्दू धर्मको मान्छे हो। म हिन्दू मान्ने मान्छे भएको हुनाले भन त धेरैले भन्नु होला महिलाले महिलाको सपोर्ट गरी भन्नु होला, त्यो पनि होइन। उहाँहरूको शक्तिको सपोर्ट गरेको हो, उहाँहरूको जुन उहाँहरूप्रति भएको जुन ज्ञानको हो त्यसको चाहिँ मैले सपोर्ट गरेको हो।
ज्ञानको कुरा, तपस्याको कुरा होला।
किनकि नेपालका हरेक महिलाहरूले सिक्नुपर्ने छ उहाँहरूबाट, महिला कस्तो हुनुपर्दो रहेछ भनेर। होइन, हिजो के हुनु होला भोलि के हुनु होला मलाई थाहा छैन। जुन मैले देख्दै गर्दा आएको उहाँहरूको जुन उहाँ भनौँ न उहाँहरूको आफ्नो लाइफ त्यस्तो बन्न सक्ने नेपाली चेलीमा क्षमता हुनु पर्यो क्या। जुन अहिले 21औँ शताब्दी भनेर आफूलाई भुइँमाना भाँडा बनाउने चेलीहरूले उहाँ प्रतिभालाई हेर्नु पर्यो कि उहाँ पनि 21औँ शताब्दीकै हो।
पैसा।
र अहिले झन् सबैभन्दा सानी बाचिका आएकी छिन् अनुराधा हो, 9 वर्ष त हो उहाँहरू
अनुराधा पाण्डे 9 वर्ष 10 महिनाकी। उहाँ पनि तपाईँको नेपालकै चेली रहेछन्, गुल्मीकी होइन?
नेपालकै चेली हो, नेपालकै चेली। उनी पनि 21औँ शताब्दीको हो। जुन अस्ति एउटा जापानकै कहाँदेखि आउनुभयो अर्को एउटा कथा वाचिका के सखी भन्ने
ऊ तपाईँको युकेबाट चन्द्रकला सखी, राम कथा वाचिका।
हो, चन्द्रकला सखी, उहाँहरू उनी पनि त 21औँ शताब्दीकी हुन् नि त।
हजुर।
उनी 21औँ शताब्दीको भन्दै गर्दा र अहिले यहाँ काठमाडौँका उच्च उच्च कलेजमा पढ्ने 21औँ शताब्दीका, चलचित्र विकास बोर्डमा खेल्ने 21औँ शताब्दीका, लोकदोहोरी गाउने 21औँ शताब्दीमा कति आकाश र पातालको फरक छ
जस्तो उहाँले त अझ धर्मशास्त्र संस्कृत मात्रै पढ्नु भएर रहेछ, साइन्सको पनि स्टुडेन्ट भएर पनि धर्मप्रति यति झुकाव छ वाचिका, त्यो त नयाँ प्रतिभा हो नि त एउटा, होइन?
एकदम। मैले भने त नेपालमा बाँकी महिलाको प्रतिभा कहाँ गयो भने क्या, के यो गणतन्त्र यो व्यवस्थाले खाएकै हो त? यो व्यवस्थाले नै अङ्गभङ्ग बेजोत बनाएकै हो त उहाँहरूलाई? आखिर उहाँ कथा वाचन गर्ने उहाँहरू जस्तो महिला पनि त नेपालमा जन्मिनु भएको रहेछ नि त। संस्कार के हो, रीति के हो, रीति रिवाज संस्कार नेपाल के हो, रहन सबै कुरा उहाँहरूप्रति त पूर्ण छ नि। यही कुरामा चाहिँ म कथा वाचन कथा गलत भयो भन्दा नि यो कुरालाई लिएर चाहिँ म गर्व गर्छु क्या।
अब जस्तो अब 50 देखि 80 लाखका कुरा उठाइन्छ, बडीगार्डका कुराहरू उठाइन्छ, के बडीगार्ड राख्नु गलत थियो र देवी प्रतिभा?
नै अब
जस्तो उहाँलाई त अझ नेपाल सरकारले चिनेन, गार्ड दिएन, अझ इन्डियन सरकारले नै गार्ड दिइरहेको रहेछ।
यस्तो यो कुरामा म अलिकति के भन्छु भने यति धेरै गार्डहरू आवश्यक छैन, किनभने उनी सच्चा हिन्दू धर्मको चेली हुन्।
होइन, जस्तो तपाईँको नारायण पाण्डेहरू पनि मारिएका छन्।
पक्नु म भन्दै गर्छु, नारायण पाण्डे मारिए त्यो कुनै बेला थियो, अहिले यति बेला छ नि, कसैले कसैलाई केही पनि गर्न सक्दैन।
नेपाल सरकारको कमजोरी त देखियो, त्यो एउटा सुरक्षाकर्मी दिन सकेन, यो नेपाल सरकारको कमजोरी हो। उहाँ चेलीप्रतिको अवहेलना हो नेपाल सरकारको, जुन कि हाम्रो चेली हुन् भनेर नेपाल सरकारले चिन्न नसक्नु नै नेपाल सरकारको कमजोरी हो। नेपाल सरकारले चिनोस् पनि कसरी त? नेपाल सरकार भनेको त धर्म निरपेक्षता गर्ने सरकार होले, कसरी हिन्दूको चाहिँ चेली चिनोस् के?
तर होली वाइन खाने नेताहरू नि गएर त्यहाँ दोसाला लाए, माला लाए नि त फेरि कोटीहोममा।
यो वाचिक हुन त कथा वाचिकाहरूले भनौँ त्यहाँको मान्छेहरूले भेदभाव गर्नु त मिल्दैन धर्म अनुसार, तर त्यति बेला म भए माला होइन जुत्ताको माला लगाएर पठाइदिन्थेँ। जुन एउटा नालायक, जुन कुबुद्धि कुविचारको मान्छे त्यहाँ प्रवेश गरेको थियो, त्यति बेला उसलाई सुहाउँदो कोटीहोमको माला भनेको जुत्ता मात्रै थियो। तर त्यहाँका मान्छेहरूले त के के न मन्त्री आए होइन को को न आए भनेर गर्वका साथ फुलमाला पहिरेका थियो। सबैभन्दा गलत नै यही हो क्या त्यो ठाउँको लागि।
जस्तो अब देवी प्रतिभाको 50 देखि 80 लाखको कुरा उठाएर विवादमा ल्याइयो, जस्तो यही समाज यही नेपालमा अघि तपाईँले सेलिब्रेटी कलाकार पनि भन्नुभएको थियो, सन्नी लियोनी आउँदा पनि सयौँ सुरक्षाकर्मी दिएको थियो नेपाल सरकारले होइन, त्यस्तै बडीगार्ड थिए। आयोजकले एक छिनको छिन करोडौँ दिँदा लिएर जाँदा कसैले आवाज उठाएन। एउटा चेली यहाँ आउँदै गर्दा पैसाको निम्ति आएकी हुन् भन्ने आरोप लाग्यो नि होइन?
मैले भने त नेपाल भनेको अर्काको देशको नक्कल गर्ने, अर्काको देशको फोटोकपी गर्ने देश र जनता अनि सरकारै त्यही बनिसक्यो क्या नेपालमा। आफ्नो देशको रीतिरिवाज सबै संस्कार भुलेर अर्काको देशको कपी मात्रै गर्छ क्या नेपालले। लाउन, खान, हिँड्न, रहन सहन प्रत्येक घर घरमा हिन्दू धर्म मान्ने भनेर त्यो हजार अनुहार देखाउँछ नि, त्यो घरमा पनि सोचे भन्दा विपरीतका विदेशी देशका फोटोकपी मात्रै छन् हरेक कुरामा, बुझ्नुभयो नि।
जस्तो यी विवादित व्यक्तिहरूले जुन कोटीहोम आयोजना गर्नु अनि जुन कथावाचिकाहरू विश्वले चिनेकाहरू ऱ्याङ्किङ 3 भित्र पर्नेहरूलाई विवादमा तान्नु, घृणा गर्नु, यही हिसाबले समाचार त इन्टरनेसनल अन्तर्राष्ट्रिय मिडियामा पनि पुग्छ। ती देवी प्रतिभाको चाहिँ ऱ्याङ्किङ कम भयो भने इन्डियामा आयोजकले जिम्मा लिन्छ?
थियो अब आयोजकले जिम्मा नलिएर कसले लिइदिन्छ त? आयोजकले ल्याएर बदनाम र बेइज्जत गरेर पठाउँछ भने आयोजकले जिम्मा नलिएर त्यत्रो कोटीहरूको जिम्मा आयोजकले नलिएर कसले लिइदिन्छ भने तपाईँ लिनुहुन्छ? तपाईँ भगवान् ढोग्न जाने लिनुहुन्छ? म भगवान् ढोग्न जानेले लिन्छु? त्यहाँ लाखौँका दान दक्षिणा दिनेले लिन्छन्? लिँदैनन् नि। जो आयोजक हो उसैले लिनुपर्छ यसको जिम्मा।
उहाँले एउटा अन्तर्वार्तामा भन्नुभयो डिभोर्स नेपालको शास्त्र, ए नेपाल होइन शास्त्रमा काहीँ लेखिएको छैन, गर्नु हुँदैन भन्दा यसमा पनि आलोचित बनाइयो नि।
यस्तो मैले भने उहाँ संस्कृति वाचन गर्ने हो, धर्मशास्त्र वाचन गर्ने एउटा वाचिका हुन्, कथा वाचिका हुन्। ठ्याक्कै धर्मशास्त्र त मैले पनि सबै त ठ्याक्कै जानेको छैन, सायद सत्ययुगमा यो पक्कै पनि हो, डिभोर्स भन्नु नै गलत हो। तर अहिले त यो त व्यवस्था यो गणतन्त्रको व्यवस्था हो क्या, यो नाङ्गिने व्यवस्था हो नि त। नाङ्गिने व्यवस्थामा त तपाईँको बिहे गरेको 1 महिनामा छोडपत्र भएको छ, बिहे गरेको 2 महिनामा छोडपत्र भएको छ। यो त व्यवस्थै नाङ्गो व्यवस्था हो, अहिले त जे गर्दा पनि हुन्छ नि। तर धर्मशास्त्रमा चाहिँ छोडपत्र भन्ने त्यो जुन पार पार चुके छोडपत्र भन्छ हाम्रो भाषामा, यो पक्कै पनि थिएन। उनीहरूले धर्मशास्त्र अनुसार भनिदिन्, तर नेपालमा धर्मशास्त्र लागू छैन। नेपालमा त अहिलेको नक्कली नाङ्गो गणतन्त्र मात्रै लागू छ। गणतन्त्रले जे दियो त्यही लागू भइरहेछ नि त्यो देशमा त।
फेरि अहिले जुन अघि तपाईँले नै उठान गर्नुभयो, युकेबाट आएकी नेपालकै चेली चन्द्रकला साखी, उहाँलाई पनि विवादमा ल्याइयो, कसरी लिनुभएको छ? उहाँ चिप्लेकी हुन् कथा वाचन गर्दा?
नै चिप्लिनु भन्दा पनि नेपालीले सबै कुरा ठ्याक्कै बुझेको छैन भन्दा मैले पनि बुझेको छैन। जुन अब सिंहले गोरु खान्छ, गोरुले मयुर खान्छ, मयुरले सर्प खान्छ भन्ने बित्तिकै म पनि झसङ्ग भएको थिएँ क्या, ओहो गोरुले मयुर खान्छ होइन, अनि मयुरले सर्प खान्छ भन्दा त म पनि तर्सेँ यति एक बेला। जब मैले फेरि केही पनि भनिनँ त्यति बेला, झसङ्ग भएँ। जब प्रसङ्ग बदलिएपछि मयुर भन्ने एउटा फुल घाँस हुने रहेछ होइन।
शास्त्रमा तपाईँको सुमेरु पर्वतमा भएको पुष्प वृक्ष भनिँदो रहेछ होइन?
मैले भने त नेपालमा शास्त्र ज्ञान गर्ने कुन चाहिँ जुन विरोधी छन् नि, यिनीहरूले शास्त्र ज्ञान कहाँ गरेको थियो त भने, यिनीहरू त अहिले नक्कली व्यवस्थाको मान्छे हुन्। गलत वाचिकाको पनि भयो। जुन गोरुले मयुर खान्छ, मयुरले सर्प खान्छ भन्दै गर्दा अब गोरुले खाने मयुरले त पक्कै पनि सर्प खान्न, उहाँले त्यसरी भनिदिनु पर्थ्यो। मयुर भनेको एउटा फुल हो होइन, फुल गोरुले खान्छ तर फुलले सर्प त खाँदैनन् नि। हाड नभएको जिब्रो चिप्लेकै हो।
उहाँले माफी माग्नु भइसकेको छ, म पनि त्यत्रो विद्वान होइन, जिब्रो चिप्लिन्छ भनेर उहाँले स्वीकार गर्नुभयो।
त्यही त, होइन, त्यही त, हाड नभएको जिब्रो चिप्लेकै हो। गोरुले मयुर खान्छ, मयुर एउटा फुल एउटा घाँस हो। उहाँले प्रश्न जब कथा वाचन गर्दा एउटा कुरो के हुन्थ्यो भने, केही समय पहिला गुरुहरूले नेपालकै गुरुबा भन्थ्यौँ हामी, गुरुबा पण्डितहरूले कथा वाचन गर्दा सर 1 अरब 2 अरब संस्कृतिमा वाचन गरेर त्यस पछाडि फेरि नेपालीमा कथा वाचन गरेर चाहिँ प्रश्न बनाइदिनुहुन्थ्यो क्या, उल्था गर्ने हो, उल्था गरेर प्रश्न गराइन्थ्यो भने अहिले त्यो सायद धेरै कम भयो क्या।
उल्था गर्ने भनिन्थ्यो होइन?
संस्कृति पढेर नेपालीमा उल्था गर्ने क्रम कम भएको हुनाले त्यही बेला चिप्लिएको जिब्रो भएको हुनाले उहाँमाथि चाहिँ यो प्रसङ्ग भइरहेको। जुन गोरुले मयुर खान्छ, विशेष उहाँमाथि प्रश्न चिन्ह कहाँनिर खडा भयो भन्दा गोरुले मयुर खान्छ, मयुरले सर्प खान्छ भने मयुरले सर्प, गोरुले खाने त घाँस भयो, घाँसले कसरी सर्प खान्छ त भनेर प्रश्नवाचक चाहिँ यति कुरामा गएको हो, अरू खासै केही पनि होइन।
भनेपछि त्यत्रो विवाद गरिहाल्नु पर्ने विषय होइन त्यसो भए।
यो नेपालमा राम्रो कुराको मूल्याङ्कन काहीँ पनि छैन, जसले गलत र नराम्रो गर्छ त्यही कुराको मात्रै मूल्याङ्कन छ। मैले अघि नै भनिसकेँ, अहिले जुन व्यवस्था नै नाङ्गो व्यवस्था हो, यो नाङ्गो व्यवस्थाले धर्मदेखि लिएर हरेक कुरा नै नाङ्गो बनाइदिइसकेको छ, बुझ्नुभयो। जसले जे गरे पनि हुन्छ, जसले जे भने पनि हुन्छ, जहाँ जसो भए पनि। अब अहिले त यो सामाजिक सञ्जालको जमाना आइदियो, सानो कुरालाई लिएर एकदम ठुलो पहाड बनाइदिने क्या, जुन कुरालाई पनि जसरी लाइक र भ्युज बटुल्न परेको छ नि त उहाँलाई।
जस्तो हेर्नुहोस् त,
टिकटक हेर्नुहोस् अहिले होइन, सामाजिक सञ्जाल फेसबुक हेर्नुहोस् तपाईँको होइन, यो दुनियाँलाई लिएर मान्छे भाइरल हुनु परेको छ क्या।
यहाँ हेला हुन्छन्, जसरी देवी प्रतिभा इन्डिया पुगिन् यहाँबाट त्यहाँको सेनाहरू आएर झुक्यो, पाउ ढोग्यो।
मैले देखेको थिएँ त्यो भिडियो नै हेरेको थिएँ मैले त्यो।
किन यो नेपालमा चाहिँ छोरीचेलीहरूले प्रगति गरेको देख्न चाहँदैनन् अहिलेसम्म पनि?
नै प्रगति नै म एउटा कुरो के भन्छु भने नेपालमा प्रगति गर्न देख्न नसकेको भन्दा पनि पहिला नेपालमा महिला 100मा 90% महिला खराब छन्, सिधै भन्नुपर्दा। मलाई गाली गर्नुहोस्, जेसुकै गर्नुहोस् तपाईँहरूले, ती खराब महिलाले गर्दा बाँकी 10% सत्यतामा बस्ने महिलाले स्थान पाएन नेपालमा भएको यो हो, बुझ्नुभयो नि। कुनै पनि महिलाले आफूलाई सही ठाउँमा राख्न सकेन। जुन सामाजिक सञ्जाल धेरैभन्दा धेरै युज भइसकेपछि त झन् सम्पूर्ण कुराहरू छाडा बनिदिए, नाङ्गो बनिदिए भने इन्डियामा यो छैन नि त। इन्डियामा हिन्दूको बाहुल्यता बढी छ। एकजना हिन्दूलाई कसैले औँला उठाओस्, त्यो हिन्दूमाथि सम्पूर्ण इन्डियाको हिन्दू चाहिँ एक ठाउँमा जमघट हुन्छ। जुन तपाईँलाई एउटा उदाहरण दिन्छु, पुष्कर गुरु, पुष्कर खतिवडा गुरु अहिले जेलमा हुनुहुन्छ हो, हिरासतमा हुनुहुन्छ।
हिरासतमा
यति बेला पुष्कर खतिवडा इन्डियाको गुरु हुन्थ्यो भने हिरासतमा 24 घन्टा पनि बस्नु पर्दैन थियो। जो नेपालमा हामी हिन्दू हौँ भनेर चाहिँ पहेँलो वेशभूषा र पहेँलो लुगा, पहेँलो चन्दन लगाएका गुरु आजसम्म पुष्करको बारेमा एक शब्द बोल्न सकेका छैनन्। यिनी गुरु होइनन्, गोरु रहेछन् भन्छु क्या म।
जब पुष्कर गुरु अप्ठ्यारोमा परे उहाँलाई सहायता नगर्ने, उहाँको विषयमा नबोलिदिने सबै गुरुहरू गोरु हुन्।
यी गुरु, यी धर्मको नाउँमा एउटा चाहिँ धर्मलाई छुट्याएर धर्मलाई तरह तरहबाट चाहिँ विभाजन गरेर यी आफू चाहिँ चिनिन हिँडेका गुरु रहेछन् नि। कमसेकम यिनीहरू साँच्चीकै हिन्दू धर्मका गुरु नै थिए भने त व्यक्तिगत रिसिपी राख्ने होइन नि, व्यक्तिगत गुनासो राख्ने होइन नि। मेन कुरा त यिनीहरूले धर्म हेर्नु पर्थ्यो क्या। हाम्रो धर्ममाथि नेपाल सरकारको प्रहार भयो, नेपाल सरकारमाथि हामी अब प्रतिकार गर्छौँ भनेर सम्पूर्ण गुरुको एकता हुनुपर्थ्यो, तर त्यो भयो आज भएन नि। अनि अर्को कुरो विश्व हिन्दू महासङ्घ, नेपालमा विश्व हिन्दू महासङ्घ के को लागि, कुन धर्मको लागि? विश्व हिन्दू महासङ्घले धर्मगुरु पुष्कर खतिवडाको बारेमा किन कदम चाल्न सकेन? मेरो प्रश्न। देखावटी मात्रै विश्व हिन्दू हो कि साँच्चीकै यथार्थमा विश्व हिन्दू हो भन्ने कुरा चाहिँ यति बेला यहाँ सम्पूर्ण नेपाली म जस्तो एउटा स्वतन्त्र भनौँ न, म त के हो र, म त भगवान्को आस्था बोकेर होइन, हिन्दूप्रति आस्था सबैभन्दा ठुलो आस्था, म हिन्दूमै जन्मिएँ, हिन्दूमै मेरो न्वारन भयो, हिन्दूमै मेरो सम्पूर्ण विधि विधान भयो भने म हिन्दूमै मर्ने मान्छे हो, मेरो एउटा आस्था हो नि त हो।
जस्तो अब देवी प्रतिभा यहाँबाट बिदाई हुँदै गर्दा तपाईँको पशुपतिनाथदेखि एयरपोर्टमा भुइँ ढोगेर एउटा भावविहुन हुँदै जानु, यहाँ विवादास्पद रूपमा आउनु, फेरि इन्डिया पुगिसकेपछि इन्डियन सेनाहरूले सुरक्षा दिन आउनु, उहाँको पाउ पर्नु, ती दृश्यहरू हेर्दा कता कता मन छोएन भने के फरक पाउनुभयो?
त्यो दृश्य हेर्दाखेरि नेपाल सरकारले घाँटीमा पासो लगाएर मरे पनि हुन्छ, सिधा भन्नुपर्दा। जुन नेपाल सरकारले कुनै पनि हामी नेपाल सरकार हौँ भनेर इन्डियनसँग चाहिँ गर्व गर्ने ठाउँ र अनुहार देखाउने ठाउँ कहीँ पनि छैन यति बेला।
जस्तो अब अन्तिममा
जुन चेली आफूले नेपाल सरकार भएर आफूले दिन नसकेका शिक्षा बोकेर धर्म बोकेर इन्डिया नेपालमा जन्मेर इन्डिया गएर त्यो संस्कृतिमा त्यो विद्या आर्जन गरेर नेपालमा आएर त्यत्रो कथा वाचन गर्दै गर्दा नेपाल सरकारले केही पनि गर्न नसक्नु भनेको नेपाल सरकारको कमजोरी हो। अब नेपाल सरकारले हामी नेपाली हौँ, हामी नेपाल सरकार हौँ भनेर त लाज हुनुपर्ने हो। यिनीहरूप्रति त अब विश्वले घृणा गर्छ क्या।
अझ ठुलो कुरा त तपाईँको इन्डियामा त तपाईँको 1.5 अर्बभन्दा माथि हिन्दूहरू होलान्, त्यसमा पनि अब जुन बाचिकाको ऱ्याङ्किङ 3मा पर्न सफल होइनन्, चिन्दै चिनेन नेपालीहरूले।
एकदम एकदम चिनेन, होइन चिनेन, किनभने नेपालले चिन्दैन क्या। पहिलो कुरो त म भन्छु नि, जुन अहिलेका धर्मनिरपेक्षता पार्टीमा लाएर पार्टी स्वीकार्ने व्यक्तिहरूले त उनी बाचिकालाई चिन्दै चिन्दैन नि। यिनीहरू त धर्मनिरपेक्ष गर्ने पार्टीको कार्यकर्ता हुन् प्रत्येक।
होइन, देवी प्रतिभा र चन्द्रकला साखीलाई नेपालमै राखेर यस्ता कोटियम बरु 12 महिना लाउँ, त्यो पैसाको बरु सही सदुपयोग समाजसेवा होस् कि वृद्ध आश्रममा होस् लगानी गरे हुँदैन नेपाल सरकारले बरु?
सकी दम छ त नेपाल सरकारसँग? त्यो बाचिकामा जति दम पनि नेपाल सरकारसँग छैन भने कसरी गरोस् भने के यिनीहरूले केही गर्न सक्छन् भने त कसैले पत्याउनै सक्दैन त। अहिले नेपालमा सरकार यदि सही र गतिलो सरकार थियो भने नेपालमा अहिले धर्मपूर्ण सङ्कटमा परेर कतै हस्पिटलको नाममा चर्च खोलिन्छन् होइन, कतै गएर के गरिन्छन्, कतै गएर के गरिन्छन्, यो समय उत्पादन हुँदैन थियो नि।
जस्तो अन्तिममा छौँ, जाँदा जाँदा देवी प्रतिभा र चन्द्रकला साखीलाई केही मेसेज दिन चाहनुहुन्छ, सम्झिन चाहनुहुन्छ?
नै उहाँहरूलाई म के भन्नु भन्छु, तपाईँहरूको खुबीको लागि म एकदम सम्मान गर्छु र सल्युट गर्छु। तपाईँहरू जति नारी, तपाईँहरू जतिको खुबी भएको नारी नेपालमा धेरैभन्दा धेरै जन्मिनुपर्छ होइन। अरूले चिनोस् नचिनोस् मतलब छैन। कथा वाचन गर्दा मै हुँ भन्ने व्यक्तिहरूका त जिब्रो चिप्लिएका छन् भने तपाईँहरूको एक दुईवटा कुरामा जिब्रो चिप्लिनुमा मलाई कुनै पनि गुनासो छैन। अनि अर्को कुरा दान दक्षिणाको कुरा आउँछ नि, नेपाली धनी छन् हो, नेपालीका जनता प्रत्येक जनता धनी छन्, धनीले दियो खाइदिनु भयो, खुसी लाग्यो, गर्व लाग्यो, खानुहोस्, केही पनि भन्दिनँ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
धन्यवाद।